Mirror formula for concave mirror when virtual image is formed. योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले when real image is formed वाला गरेको थियौँ है। त्यसमा चाहिँ हामीले 1 by u plus 1 by v equal to 1 by f relation निकालेको थियौँ है, कन्केभ मिररमै है। अब्जेक्ट इमेज पनि रियल हुँदाखेरि अब्जेक्ट पनि रियल हुँदाखेरि। अहिले अब हामी चाहिँ इमेज भर्चुअल हुँदाखेरि चाहिँ यही रिलेसन आउँछ कि आउँदैन भनेर हामी हेर्छौँ है। मिरर फर्मुला यो चाहिँ अब एउटा मिरर लिएको छ, कन्केभ मिरर। यहाँ यसको चाहिँ सेन्टर अफ कर्वेचर हो र चाहिँ एउटा अब्जेक्ट राखेको छ, पोल र सेन्टर अफ कर्वेचर बिचमा एउटा अब्जेक्ट राखेको छ एबी है। एबी एउटा अब्जेक्ट राखेको छ पोल र सेन्टर अफ कर्वेचर। त्यहाँ राख्दाखेरि चाहिँ बल्ल इमेज चाहिँ कहाँ बनेको छ, भर्चुअल इमेज बनेको छ मिररभित्र है। अब यो एउटा रे प्यारलली इन्सिडेन्ट गर्यो, एउटा रे प्रिन्सिपल एक्सिससित। त्यो गर्दाखेरि चाहिँ त्यो रे रिफ्लेक्ट भयो, यसरी फोकस हुँदै फोकस हुँदै रिफ्लेक्ट भयो है। र त्यही रे चाहिँ अब त्यही पोइन्टबाट फेरि इन्सिडेन्ट गर्यो यता centre of curvature, radius of curvature हुँदै है इन्सिडेन्ट गर्यो र त्यो रिफ्लेक्ट हुन्छ जस्ताको त्यस्तै सेन्टर अफ कर्वेचर हुँदै अथवा रेडियस अफ कर्वेचर हुँदै इन्सिडेन्ट गर्यो भने जस्ताको त्यस्तै त्यो रिफ्लेक्ट हुन्छ है। अब यो दुईटा रिफ्लेक्टेड रेलाई ब्याक प्रोड्युस गर्यो भने एउटा पोइन्ट आउँछ यहाँ है, इन्टरसेक्सन पोइन्ट। यो पोइन्ट यो बी वाला पोइन्टको है, जुन यो अब्जेक्टको बी पोइन्ट थियो, अब्जेक्टको बी पोइन्ट टप पोइन्ट, त्यो टप पोइन्टको इमेज यहाँ बन्यो टपमा है। र त्यस्तै ए पोइन्टको इमेज कहाँ बन्छ त, यो ए पोइन्टको इमेज यसको सिधै एमै बन्छ यहाँ है, त्यसको सिधै बन्छ। त्यो चाहिँ हामीले इमेज फर्म बाई कन्केभ मिररमा चाहिँ हामीले गरिसकेछौँ है, कसरी हरेक पोइन्टको इमेज कसरी बन्छ भनेर है। भनेपछि एबी अब्जेक्टको image A dash B dash भएर यहाँ बन्यो एबी अब्जेक्टको इमेज, र यो इमेज भर्चुअल हो है, ऐनाभित्र बन्छ भर्चुअल, ठिक छ। यो इमेज देखिन्छ, भर्चुअल इमेज देखिने हो। अब यो भइसके पछाडि अब हामीलाई रिलेसन चाहियो यु भी र एफ को है। भनेपछि अब्जेक्ट डिस्टेन्स भनेको हाम्रो यहाँ यु भनेको कति छ, यो यु हो है, यो यु हो। एपी भनेको हाम्रो यु हो अब्जेक्ट डिस्टेन्स। र त्यसै गरी हाम्रो फोकल लेन्थ भनेपछि हाम्रो यहाँदेखि यो डिस्टेन्स चाहिँ हाम्रो फोकल लेन्थ भयो, फोकल लेन्थ, ठिक छ। र सेन्टर अफ कर्वेचरदेखि पोलको डिस्टेन्स भयो हाम्रो radius of curvature, radius of curvature भयो। अब यो कसरी अब यो रिलेसन निकाल्ने भनेर चाहिँ यहाँ चाहिँ फेरि एउटा हामीले एल र एन एउटा लाइन तानेका छौँ, एल र एन है यहाँ। त्यस पछाडि अब र यो आरलाई चाहिँ हामीले 2F भनेर लेखौँ, यो आरलाई 2F भनेर लेखौँ है, रेडियस अफ कर्वेचर। भनेपछि एसी जुन डिस्टेन्स छ यहाँ एसी, यो डिस्टेन्स भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 2F minus you हुन्छ, 2F minus you हुन्छ त्यो डिस्टेन्स, ठिक छ। त्यस पछाडि हाम्रो यो डिस्टेन्स भइसक्यो र अर्को हाम्रो डिस्टेन्स के के चाहिन्छ भन्दाखेरि इमेज डिस्टेन्स के छ हाम्रो, इमेज डिस्टेन्स पीदेखि नापिन्छ, यो पोइन्ट पीदेखि है। इमेज डिस्टेन्स हाम्रो भी भयो है, इमेज डिस्टेन्स भी भयो। इमेज डिस्टेन्स भी भइसके पछाडि सिए ड्यासलाई हामी के लेख्न सकिन्छ, सिए ड्यासलाई सीदेखि एसम्मको भन्दाखेरि 2f plus भी लेख्न सकिन्छ, 2f plus भी है सिए ड्यासलाई। र यहाँ अब लेखिहालौँ यो किन सिए र सिए ड्यास नै किन लेखेको भन्दाखेरि अब यहाँ सिमिल्यारिटी देखाउने हो, सिमिल्यारिटी ट्रायङ्गल सिमिल्यारिटी देखाएर रेसियो बराबर देखाएर चाहिँ हामीले दुईटा ट्रायङ्गल दुईटा त्यो रिलेसन भयो भने हाम्रो यो आइसक्यो है, रिलेसन आइसक्यो, धेरै गाह्रो छैन यो। त दुईटा ट्रायङ्गल सिमिलर देखाउनको लागि यहाँ कुन कुन ट्रायङ्गल सिमिलर देखिन्छ त दुईटा ट्रायङ्गल, एउटा ट्रायङ्गल भयो यो ट्रायङ्गल र यहाँदेखि यो ट्रायङ्गल सिमिलर है। त्यस्तै अर्को सेकेन्डमा चाहिँ यो ट्रायङ्गल, यो ट्रायङ्गल र यो ट्रायङ्गल, ठिक छ, यो सिमिलर छन् है। र सिमिलर हुनको लागि नेसेसरी कन्डिसनहरू के के छन् यहाँ हेरिहालौँ है। पहिला यो ट्रायङ्गल र त्यो ट्रायङ्गलको सिमिल्यारिटी हेरौँ, यो ट्रायङ्गल र यो ठुलो ट्रायङ्गल है। हेर्दाखेरि एउटा 90 डिग्री 90 डिग्री एङ्गल बराबर भयो, यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ एङ्गल भयो, बराबर भयो, र यो एउटा कमन एङ्गल छ दुइटैको है। त तिनवटै एङ्गल बराबर भयो दुईटा ट्रायङ्गलको भने त्यो ट्रायङ्गल सिमिलर हुन्छ है। अब ट्रायङ्गल सिमिलर हुँदाखेरि यहाँ साइड के के आएको छ, एउटा सिए आएको छ, त्यही भएर सिए साइडलाई हामीले पहिले लेखिसकेछौँ एफ र युको टर्ममा, एफ र युको टर्ममा हामी लेखिसकेछौँ सिएलाई। त्यस्तै फेरि अर्को ठुलो triangle A dash B dash सीमा चाहिँ हामीले सिए ड्यासलाई हामीले लेखिसकेका छौँ एफको टर्ममा र भीको टर्ममा लेखिसकेका छौँ है। भनेपछि हाम्रो दुईटा ट्रायङ्गल यहाँ सिमिलर आइसक्यो। Triangle ABC is similar with triangle A dash B dash C गरेर सिमिलर आइसक्यो। सिमिलर आइसके पछाडि हामी के लेख्न सक्छौँ भन्दाखेरि साइड are proportional है, तिनीहरूको साइड चाहिँ प्रोपोर्सनल हुन्छ। A dash B dash equal to CA by CA dash लेख्न मिल्छ, यो मिल्छ है। अब यति लेख्न मिलिसके पछाडि सिए को ठाउँमा हामी लेखिदिन्छौँ 2f minus you र 2f plus भी लेखिदिन्छौँ सिए ड्यासको ठाउँमा है। र अब फेरि अब हामी अर्को ट्रायङ्गल सिमिलर देखाउन थाल्छौँ है। अर्को ट्रायङ्गल छ FLN, FLN triangle छ यो FLN। यो ट्रायङ्गल सिमिलर छ कोसँग, यो ठुलो ट्रायङ्गल है FB dash A ड्याससित है। ट्रायङ्गल हुँदाखेरि यहाँ LN जुन छ त्यो केसँग बराबर छ, AB सँग बराबर छ LN है। भनेपछि फेरि ट्रायङ्गल के भयो, FLN is similar with triangle A dash B dash F। यो हुँदाखेरि हामी दुईटा ट्रायङ्गल सिमिलर भइसके पछाडि यिनीहरूको पनि नेसेसरी कन्डिसन के हो सिमिलरको, तिनवटै एङ्गल बराबर हो, 90 डिग्री 90 डिग्री, यो एङ्गल र फेरि यो एङ्गल, अघिको यो एङ्गल थियो है, अघिको सबसे सुरुको यो एङ्गल थियो, सबसे सुरुमा दुईटा ट्रायङ्गल सिमिलरिटी देखाएको थियौँ एबिसी र ए ड्यास बी ड्यास सीमा देखाउँदाखेरि यो एङ्गल थियो, अहिले चाहिँ हाम्रो यो एङ्गल है, यो एङ्गल र यो एङ्गल बराबर छन् है, एएलएन एङ्गल र AB dash A dash त्यो एङ्गल बराबर छन्, करेस्पोन्डिङ एङ्गल र फेरि यहाँ कमन एङ्गल है, यो एङ्गल फेरि के छ, कमन छ। त तिनवटै एङ्गल बराबर भइसकेपछि यो दुईटा ट्रायङ्गल के भयो, सिमिलर भयो। सिमिलर भइसके पछाडि हामी के लेख्न सक्छौँ त फेरि उनीहरूको साइड्सहरू प्रोपोर्सनल छ भनेर लेख्न सक्छौँ। LN by A dash B dash is equal to के लेख्न सक्छौँ फेरि AN by AA dash लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ है, AN by AA dash. किन लेखेको भन्दाखेरि एएनलाई हामी फेरि के लेख्न सक्छौँ, एएन होइन है, एफएन हो। यहाँ हल्का मिस्टेक भयो, यहाँ गिजिङ मिजिङ भएर चाहिँ मिस्टेक भएको हो यो, ठिक छ, मेटाइदिउँ। यो एफएन हो है। Triangle FLN is similar with triangle A dash B dash F है। भनेपछि साइड के आउँछ? FN by FA dash आउँछ है। र एफएन को सट्टा हामी के लेख्न सक्छौँ? एफएन को सट्टा हामी लेख्न सक्छौँ एफपी है, focal length. FN is nearly equal to FP हो है त। FN is nearly equal to FP हो। यो अगाडि हामी कन्केभ मिररको रियल इमेज गराउँदाखेरि जुन मिरर फर्मुला निकालेका थियौँ त्यतिखेर पनि हामी यसरी नै गरेका थियौँ है। यहाँ चाहिँ यो नियरली इक्वल टु भन्दा पनि यो सानो डिस्टेन्स हुन्छ, यो सानो डिस्टेन्सलाई नेग्लेक्ट गरेको हो है। जुन यहाँ सानो डिस्टेन्स छ त्यो सानो डिस्टेन्सलाई हामी नेग्लेक्ट गरिदिएको है, सानो डिस्टेन्सलाई नेग्लेक्ट गरिदिएको। अब यो के आयो? एफएनलाई हामी एफ लेख्न पाइयो। त भनेपछि हामी एफ बाई एफ ए ड्यासलाई के लेख्न मिल्छ? एफदेखि ए ड्यासलाई एफ प्लस बी लेख्न मिल्छ कि मिल्दैन? एफ प्लस बी लेख्न मिल्यो है। भनेपछि एलएन भनेको केसँग बराबर छ त? फेरि एबीसँग बराबर छ। एलएन र एबी के छ त? बराबर छ है। अब यो दुईटा रिलेसन हेरौँ। यो दुईटा रिलेसनबाट हामी के लेख्न मिल्छ त? अब सिधै यहाँ पनि के छ? AB by A dash B dash छ, यहाँ पनि के छ? AB by A dash B dash छ। भनेपछि यो त सेम हो, त के भयो? यो दुईटा बराबर भयो है। यो दुईटा के भयो? बराबर भयो। F by F plus B is equal to 2F minus U by 2F plus V भयो है। क्रस मल्टिप्लिकेसन गर्दाखेरि के आउँछ? 2F square cross multiplication 2F square plus VF, फेरि यसरी cross multiplication 2F square minus UF plus 2VF minus UV। 2F square 2F square cancel र यो VF र यहाँको एउटा VF cancel हुन्छ, एउटा बाँकी रहन्छ। त्यो गर्दाखेरि हाम्रो के बाँकी रह्यो भन्दाखेरि यतापट्टि केही छैन, 0 minus UF plus VF minus UV। यो बाँकी रहिसके पछाडि UF यता ल्याउँ है, माइनस UV पनि यता ल्याउँदाखेरि प्लस भयो, यहाँ VF भयो है। Dividing by both side by UVF, UVF both side by divide गरिदिने। डिभाइड गरिदिइसके पछाडि के हुन्छ यहाँ? UF by UVF divide गर्दाखेरि UF cancel भयो, 1 बाई भी बाँकी रह्यो। यहाँ UVF UVF divide गर्दै UV UV cancel भयो, 1 बाई एफ बाँकी रह्यो। UF UVF divide गऱ्यो भने UF cancel भयो, 1 बाई भी बाँकी रह्यो। यहाँ के आयो रिलेसन? 1 बाई यहाँ 1 बाई you बाँकी रहन्छ है। यहाँ 1 by V plus 1 by F equal to 1 by U आयो, ठिक छ। त के आयो? 1 by F equal to 1 by U minus 1 by V, यो रिलेसन आयो है। के आयो relation? 1 by F equal to 1 by U minus 1 by V relation आयो है। त्यही भएर अब यो रिलेसनलाई एउटा कन्स्ट्यान्ट रिलेसन राख्नको लागि है हामीले चाहिँ भर्चुअल इमेजलाई नेगेटिभ लिने गर्छौँ है। भर्चुअल इमेज डिस्टेन्स जुन छ भी है, त्यसलाई हामी नेगेटिभ लिने गर्छौँ ताकि यो रिलेसनमा चाहिँ कुनै पनि चेन्ज नहोस् भनेर है। अहिले कति बेला चाहिँ यहाँ चाहिँ प्लस है। कति बेला चाहिँ यहाँ अहिले माइनस आइसकेको छ यहाँ है। पहिला डिराइभ गर्दाखेरि प्लस आएको थियो रियल इमेज हुँदाखेरि कन्केभ मिररमा है, त्यतिखेर 1 by U plus 1 by V plus equal to 1 by F derive गरेका थियौँ। अहिले डिराइभ गर्दाखेरि के आएको छ? माइनस आएको छ है। त यसलाई बेस्ट वे के छ त? यो माइनसलाई यता लगिदिउँ हैन, 1 बाई you plus यहाँ राखिदिउँ, यहाँ माइनस चाहिँ केमा चिप्काइदिउँ? इमेज डिस्टेन्समा है। अबदेखि इमेज डिस्टेन्सलाई के लिने? नेगेटिभमा लिने। यदि इमेज चाहिँ भर्चुअल छ भने है, इमेज भर्चुअल छ भने त्यो डिस्टेन्सलाई केमा लिने? नेगेटिभमा लिने। बल्ल चाहिँ हामीले ट्याक्कै यो फर्मुला युज गर्न पाइन्छ सबै केसमा है। सबै केसमा यही एउटै फर्मुला युज गर्नु छ भने भर्चुअल इमेजलाई के लिने त? नेगेटिभमा लिने है। भी जस्तै 5 सेन्टिमिटर भन्यो भने त्यो 5 लाई के लेख्ने त? भी को ठाउँमा यहाँ चाहिँ 1 बाई एफ जस्ताको तस्तै लेख्ने, अब भीमा चाहिँ -5 लेख्ने यसरी है। 5 सेन्टिमिटर भनौँ भने अब जस्तै यहाँ 5 भनौँ भने इमेज डिस्टेन्स भर्चुअल इमेज छ भने त्यहाँ चाहिँ -5 लेखिदिने है। र यो सेम टु सेम यो फर्मुला युज गरेर हामी निकाल्न सकिन्छ है। त्यही भएर चाहिँ यहाँ हामीले चाहिँ नेगेटिभ भर्चुअल इमेजलाई चाहिँ हामी नेगेटिभ मान्ने गर्छौँ। यो चाहिँ हाम्रो कन्केभ मिररमा भर्चुअल इमेज फर्म हुँदाखेरिको रिलेसन हो है।